आज मिति 2081 साल ज्येष्ठ 12 गते घ्याङसुवाराको यात्रा हजुर। नुवाकोट पञ्चकन्या गाविस वडा नम्बर 4 घ्याङसुवारा। घ्याङसुवाराको यात्राको लागि हामी दुईजना साथी मिलेर आएका छौँ हजुर। साह्रै रमाइलो छ अरे भन्ने सुन्नमा आएको हुनाले मलाई पनि यहाँ आएपछि त मनमोहकै लाग्यो हजुर। एकदम स्वर्गको एक टुक्रा नै हो कि जस्तो छ। र यो सबै नयाँ खनिएको माटो जति चिया बगान बन्दैछ हजुर, चिया बगान हो। र त्योभन्दा केही पर काफलहरूको जङ्गल छ, पुरै काफल, कोही कोही एक दुईवटा रुख गुराँसको देखिन्छ हजुर। र यो दृश्य हेर्नु त तलसम्म हेर्दा तल पार्कहरू छ, पिकनिक स्पोट छ र एकदमै रमाइलो छ। हिँड्ने बाटो यस्तो छ। बच्चाहरूले काफल टिपिरहेका छन्। प्रत्येक बोटमा काफल छ हजुर, काफल छ। काफल टिप्न बच्चाहरू एकदमै आइरहेको छन्। होइन, एउटा भाइ त काफलको बोटबाट खसेकै हेर्नु पर्यो हजुर, तर केही भएन। काफल चाहिँ धेरै नै रहेछ, जङ्गलै काफलको रहेछ। र यतापट्टि पनि यो पनि सबै भाग यो चियाको लागि रेडी गरेको हो हजुर, चियाको लागि रेडी भएको हो। र यो तल तल देखिएको अलिअलि झार पलाएको ठाउँमा नयाँ चियाका पत्तीहरू आइराखेका छन्। भर्खर भर्खर रोपिएर सरिसकेको अवस्था हजुर, सरिसकेको अवस्था। पुरै हेर्दा चिया बगानको लागि रेडी भएछ। धेरै जमिन छ हजुर, धेरै ठुलो भूभागमा फैलिएको छ। र पारी देख्दाखेरि काफलको जङ्गल देखिन्छ, तल पाटन फेरि हेर्नु त यो गाईबस्तु चराउनको लागि पाटन भन्न नि हुन्छ। र हेर्दाखेरि पस्यौँ घुम्दा यस्तो देख्न पाइन्थ्यो हजुर। यो नुवाकोटको पञ्चकन्या गाविस वडा नम्बर 4 घ्याङसुवारा हो हजुर, घ्याङसुवारा है। यतातिर चियापत्ती चियाका बोट यत्रा भएका छन्। हुर्किसकेका चियाका बोट पनि धेरै छन् हजुर, धेरै तलसम्म हुर्किसकेको छ। यो सबै तल जङ्गलसम्म नै चिया बगान हो हजुर। र यहाँ यी आउने पिकनिक आउने अथवा घर परिवारका मान्छे जमघट भएर आएको होला हजुर। एकदमै रमाइलो छ, धेरै जस्तो मान्छेहरू आउँछन्। यो ठाउँ एकचोटि थाहा हुनेले एकचोटि अवलोकन गर्नै खोज्छ हजुर, त्यस्तो रमाइलो छ, असाध्यै रमाइलो छ। गाउँघरबाट यी घुम्नको लागि सायद पारिवारिक पिकनिक होला हजुर, पारिवारिक पिकनिक होला, घुम्नको लागि आइरहनु भएको छ। र यतापट्टि काफलको जङ्गलै जङ्गल छ हजुर। काफल देखेरै मनमोहक काफल, काफल बेस गरेर फल्ने सिजनमा आयो भने हजुर जहिले जसले पनि काफलको लागि केही दुःखै हुँदैन हजुर, एकदम रमाइलो छ। मेरो भाइ कान्छो थकाइले लखतरान परेको छ, अलि मोटो छ, धेरै सिँढी उक्लिनु पर्यो हजुर। यो माथि टुप्पोमा पुग्न त धेरै नै सिँढी उक्लिनु पर्ने रहेछ। र रमाइलोले गर्दा नि म जान्छु दाइ भनेर उसले एकदम केही गाह्रो भएको जस्तो अनुभवै लागेको छैन अरे, तर अलि हिँड्न सक्दैन मात्र। हेर्नु त यतातिर नयाँ चिया हजुर, नयाँ चिया, चियाको मुना पलाइसकेको छ हजुर। अब झ्याम्मै हुन बाँकी, पछि त इलामलाई नै माफ गर्छ जस्तो लाग्छ हजुर, त्यति रमाइलो छ। के हो र इलाम भनेको, पूर्वको इलामभन्दा यता नुवाकोटको यही घ्याङसुवारा नै रमाइलो होला हजुर। आउनुहोस्, अवलोकन गर्नुहोस्, तपाईँहरू पनि आउनुहोला। यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले जीतपुर सेरोफेरो, शङ्कर तिवारीको जीतपुर सेरोफेरोमा सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला हजुर, के कस्तो छ सेयर पनि गरिदिनु होला हो। ल हजुर, हजुरले यो बोर्ड हेरेर पनि थाहा पाउनुहुन्छ यसको लोकेसन कुन ठाउँमा हो, के हो भन्ने कुरा यो बोर्डले नै हजुरलाई बताइदिन्छ हजुर। झन् मनमोहक दृश्य छ हजुर, हेर्नु त झन् झन् मनमोहक, झन् रमाइलो छ हजुर। यतातिर हेर्दाखेरि झन् झन् जति तल गयो उति नै रमाइलो छ। म माथिबाट झरिराखेको छु र तल पार्क छ, शहीदहरूको शालिगहरू पनि राखिएको रहेछ। र यतातिर जङ्गलै जङ्गल छ, काफल जङ्गल हो हजुर। दायाँ बायाँमा चिया बगान छ। र यहाँबाट हेर्दाखेरि साह्रै यहाँबाट अब पुरै ओह्रालो ओर्लिनुपर्छ हजुर, लगभग सिँढीको बाटो हो, धेरै नै बाटो, लगभग लगभग हामी आधी किलोमिटर जति सिँढीमा हिँड्नुपर्ने अवस्था, सिरनसम्म पुग्दा, टावरसम्म पुग्दा हजुर। जताबाट जाँदा नि बाटो छ हजुर, चारैतिर बाटो बनेका छन्, सिँढीहरू बनेका छन्। यता आउने नि बाटो छ, फेरि यहीँबाट यतातिर नि बाटो छ हजुर। यो एकदम आउनको लागि एकदम सहज गराइदिएको छ हजुर, सहज छ, एकदम फराकिलो जग्गा छ। दायाँ बायाँ हेर्दाखेरि एकदम वरिपरिमा डाँडै डाँडा छन् हजुर, डाँडै डाँडा। यतापट्टि एकदमै राम्रो अर्को डाँडो छ। र यस्तो लेक जस्तो ठाउँमा पनि यति रमाइलो मैले सोचेको पनि थिइनँ हजुर, त्यति रमाइलो लाग्यो मलाई चाहिँ। अब हजुरहरू पनि यो भिडियो हेरेर कमेन्ट गर्नु होला हजुर, कस्तो छ के छ, कस्तो लाग्छ हजुरलाई। सिँढी बाटो यस्तो छ, हिँड्नलाई अलि अप्ठ्यारै छ हजुर।
दुईतिरै समुनी डन्डी त छ, एकदमै तलसम्म, तलदेखि माथिसम्म हिसाब गर्दाखेरि झन्डै झन्डै लगभग 800 मिटर जति सिँढीबाटै हिँड्नुपर्छ। र सबै सिँढी हिँड्ने हो भने त त्यतिले काम आन्छ र जताततैबाट सिँढी नै सिँढी छ हजुर। कुन बाटो जाने नै अलमल्ल पर्ने खाले छ ठाउँ त। ठाउँ ठाउँमा यस्तो विश्रान्ति गर्नको लागि चौतारा बनेका छन्। कतै गोलो खाले बनेको छ भने कतै बस्नको लागि कुर्सी जस्तै बनाइएको छ। अति नै कलात्मक छ हजुर। चौतारो पनि साह्रै रमाइलोसँग बनेको छ, साह्रै राम्रो छ। बुट्टा कुदिएको छ, कस्तो आनन्द छ, शीतल छ हजुर। बच्चाहरू खेल्नको लागि चिप्लिने ठाउँ, चिप्लेटी खेल्ने ठाउँ लगायत उता पिङ पनि छ हजुर, पिङ पनि छ। र यहाँ धेरै थोक छ हजुर। बच्चाहरू आएर बच्चाहरूलाई टाइम पास गर्नको लागि पनि एकदमै सजिलो छ हजुर। पिकनिक आएको बेलामा पानी पर्यो भने बस्नको लागि बनाइएको ठाउँ हजुर, बस्नको लागि बनाइएको ठाउँ र सजिलै 100-150 जना बस्न मिल्छ हजुर। र यतापट्टि यस्तो छ हजुर, यस्तो छ। र त्यहाँ अर्को चिप्लेटी पनि छ हजुर, अर्को चिप्लेटी नि रहेछ। र यतापट्टि शहीदहरू, शहीद पार्क हजुर, यो शहीदहरूको स्मारिका बनाएको रहेछ। म नजिकै गएर देखाउँछु हजुरलाई। यस पार्कमा रहेका शहीदहरूको नामावली र कुन ठाउँको भन्ने यसमा जानकारी गराइएको छ हजुर। हजुरले यसमा हेर्दा पनि थाहा पाउन सक्नुहुन्छ। र जम्मा 13 जना 2069 साल फागुन 20 गते 7 मा रोज रहेछ हजुर। शहीदहरू यहाँ हुनुभएका शहीद यस्तो हुनुहुन्छ हजुर। यो शहीदहरूको सम्झनामा बनाइएको रहेछ हजुर। यस्तो छ चारैतिर, यस्तो छ हजुर। सबैको मैले घुमेर हजुरहरूलाई त देखाइदिएको छु। र यता डाँडोहरू छ, चिया बगान बन्न खोजेको छ, रोप्ने भर्खर कोही ठाउँमा रोप्ने सुरसार छ, कोही ठाउँमा मुना पलाइसकेका छन्। र स्थानीय पर्यटकहरू आइराखेका छन् हजुर। कोही कोही धेरै त भिड त छैन अलि, अब यसको केही विज्ञापन हुनै बाँकी होला हजुर। तर आउनलाई सबैजना आउनुपर्ने ठाउँ छ हजुर। अति नै रमाइलो छ। स्वर्गको एउटा कुनै छुटिएर आएको टुक्रो हो कि भने जस्तो भान हुन्छ हजुर। ठाउँ ठाउँमा जुनसुकै ठाउँमा चौतारा बनेका छन् हजुर, विश्राम गर्नको लागि एकदम राम्रो चौतारा बनेको छन् हजुर। जता जाँदा नि बाटो छ, यता पनि छ। र यहाँ भिडियो खिच्नको लागि, टिकटक बनाउनको लागि एकदम सिँगारिएका मुटु त्यस्तो देख्न पाइन्छ हजुर। तल हेर्नुहोस् त, एकदमै रङ्गशालाभन्दा लगभग ठुलो खाले चौर देखिन्छ हजुर। मोटरसाइकल त्यहाँ पार्क गरेर हामी माथि त्यहाँबाट लगभग 1 किलोमिटरसम्म माथि घुम्ने ठाउँ छ हजुर। धेरै ठुलो भूभागमा फैलिएको छ, अति नै रमाइलो छ। धेरै ठाउँबाट मान्छेहरू आएका छन् हजुर घुम्नलाई, हामी मात्रै होइन। र हजुरहरूलाई अझ देखाउँदै जानेछु हजुर। यता यस्तो छ टिकटक बनाउनेको लागि सिँगारिएको, के भनौँ, पान भनौँ, मुटु भनौँ, के भनौँ, एकदमै रमाइलो छ, धेरै राम्रो सिन छ। र टिकटकको लागि धेरै मान्छे आउँछन् हजुर, धेरै नै। हेर्नु त कति कति राम्रो छ, कस्तो सिँगारिएर एकदमै सजी सजावट छ हजुर। यता पिङ खेलिरहनु भएको छ रमाइलोसँग साथीहरू मिलेर आएर। र हामीले रमाइलो लिगिराखेका छौँ हजुर, रमाइलो लिगिराखेका छौँ। यतापट्टि नि नानीहरू यसरी बसेका छन्। यता अब यति राम्रो टिकटकको लागि सिँगारिएको छ र यो यस्तो छ, हेर्दै जानुहोस् हजुर। यी हाम्रो भाइ शीतलमा शीतल तापेर बसिराखेको छ। र यतातिर पनि रहेछ हजुर, यतातिर पनि यस्तो छ। यी यता पनि मुटु राखिएको रहेछ हजुर। मेरो मुटु हो कि हजुरको मुटु हो थाहा छैन, फेरि मुटु त छ हजुर। यहाँ त मुटु नै मुटु, विश्रान्ति स्थल कति रमाइलो छ हेर्नु त, कहीँ कहीँ जस्तो लागिराखेको छ हजुर मलाई त। हाम्रै नजिकमा यति रमाइलो ठाउँ, हजुरहरू पनि आउनु होला है। यस्तै भिडियो म हजुरहरूलाई देखाइ नै रहनेछु। हजुरहरूले मेरो माया गरेर जीतपुर सेरोफेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुर, र लाइक कमेन्ट सेयर गरिदिनु होला।